नेपाली राजनीतिमा सत्ता समीकरण बन्दा समीकरणमा आबद्ध दलका नेताहरूले लामै समय टिक्ने दावी गरे पनि हालसम्म त्यसो हुन सकेको छैन। अहिले दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित सत्ता समीकरण बनेको छ। दुई दलको समीकरण बनेदेखि नै समीकरणको भविष्यमाथि प्रश्न उठ्ने गरेको छ। यद्यपि कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत छन्। तर अहिले देउवा र ओली दुवैले एकअर्कालाई आश्वस्त पार्ने प्रयास स्वरूप दिने गरेको अभिव्यक्तिले समीकरणमा अविश्वास बढ्दै गएको तथा प्रतिस्पर्धी दलहरूको टसलले यो समीकरण समेत लामो समय नटिक्ने विश्लेषण सुरु भएको छ। त्यसमाथि कांग्रेसकै एउटा समूह अहिले सरकारसँग असन्तुष्ट देखिएको छ। कांग्रेसको इतर समूहले सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासो गर्दै आएको छ। त्यसो त कुनै समय कांग्रेस र माओवादी केन्द्रको सत्ता सहकार्य भएका बेलामा इतर समूहका नेता डाक्टर शेखर कोइरालाले एमाले कांग्रेस मिल्नुपर्ने तर्क गर्दै आएका थिए। अहिले सत्ता राजनीति उनले भनेकै ठाउँमा आइपुगेको छ। यद्यपि उनी र उनको समूह अहिलेको समीकरणसँग सन्तुष्ट हुन नसकेको देखिन्छ। कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार असफल भए देश अराजकतातिर जान सक्ने बताएका छन्। उनले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार सरकार चल्न नसकेको भन्दै आलोचना गर्ने गरेका छन्। एमालेसँगको सहकार्यपछि कांग्रेस तरबारको धारमा हिँडिरहेको उनको तर्क छ। त्यसो त कोइरालाले सहकारी प्रकरणमा मान्छे समात्न मात्रै सरकार केन्द्रित भएको भन्दै पीडितलाई राहत दिनतर्फ नलागेको आरोप लगाएका छन्। उनले सरकारको ध्यान नगएपछि पीडितहरू सडकमा धेरै निस्कन थालिसकेको बताएका छन्। कांग्रेस नेताको यस्तो असन्तुष्टिले कतिपयले सरकारको आयुमाथि शङ्का व्यक्त गर्न थालेका छन्। यद्यपि उनको असन्तुष्टि कांग्रेसको महाधिवेशनसँग जोडिएको हुन सक्ने अनुमान गर्नेहरू समेत थुप्रै छन्। कांग्रेस महाधिवेशन समयमै गर्न देउवा तयार नहुनु तथा महाधिवेशनको समयमा वर्तमान सभापति देउवा प्रधानमन्त्री हुने कुराले कोइराला तथा इतर समूह अहिले खुसी देखिँदैन। समीकरणमै आबद्ध रहेका दलहरूका नेतामा असन्तुष्टि बढ्दै जाँदा यसले समीकरणको आयुमा शङ्का उत्पन्न भएको भए पनि अहिले कोइराला समूहमा समीकरण नै तलमाथि पार्ने सामर्थ्य भने देखिँदैन। त्यसमाथि प्रधानमन्त्रीको पालोका कारण एमालेको साथ छोड्न देउवा तयार नदेखिँदा कांग्रेसभित्र गुट उपगुटको प्रभाव देखिएको भए पनि त्यसले समीकरण तलमाथि हुने सम्भावना भने तत्काल नरहेको राजनीतिका जानकारहरूको तर्क छ।